उदयपुर जिल्लामा नयाँ प्रमुख जिल्ला अधिकारीको आगमन भएको छ। 3 दिन अघि आइपुगेका प्रजिअ जिल्लाका विभिन्न पक्षहरूसँग अन्तर्क्रियामा छन्। सुदूरपश्चिममा जन्मी हुर्की पूर्वको कोशी प्रदेश अन्तर्गत उदयपुर जिल्ला आइपुगेका उनी नयाँ भूगोल, नयाँ जिल्लाको वस्तुस्थिति, समस्या र चुनौती बुझ्ने क्रममा छन्। जिल्लास्थित सुरक्षा प्रमुख, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, स्थानीय तहका प्रमुख, उपप्रमुखहरूसँग अन्तर्क्रिया सकेपछि आज पत्रकारहरूसँग भेटघाट गरेका छन्। बाँकेबाट सरुवा भई आएका प्रमुख जिल्ला अधिकारी हुन् धर्मराज जोशी। 14 वर्षअघि सेक्सन अफिसरको रूपमा सेवामा प्रवेश गरेका उनी हुलाक, अख्तियार, जिल्ला विकास समिति, स्थानीय तह, सहायक प्रमुख जिल्ला अधिकारी हुँदै प्रमुख जिल्ला अधिकारीको भूमिकामा पुगेका छन्। पत्रकार सङ्घको भेटघाटमा उनले पत्रकारिताको दुरुपयोगले ल्याउने परिणाम भयानक हुने भन्दै दुरुपयोग हुन नदिन आग्रह गरेका छन्।
नै चौथो अङ्गको रूपमा मिडिया क्षेत्रलाई विश्वास गरेको छ। त्यही भएर मिडियाको क्षमता पनि बलियो छ, यसको शक्ति पनि बलियो छ र कहिलेकाहीँ यसको सदुपयोग भइदिएन र दुरुपयोग भयो भने यसले ल्याउने परिणाम पनि भयानक हुन्छ। फेरि खराब कार्यमा खबरदारी गर्न पाइयो, राम्रो कार्य गर्दाखेरि चाहिँ साथ सहयोग हुन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।
पत्रकारहरूसँगको सूचना आदान प्रदान कार्यलाई चुस्त दुरुस्त बनाउने बताएका छन्। उनले शान्ति सुरक्षा, विपद व्यवस्थापनमा जिल्लावासीलाई ढुक्क हुन वचन दिएका छन्।
तर एउटा कुरा म तपाईहरुलाई ढुक्क के बनाउन चाहन्छु भने आगामी दिनमा सुरक्षामा कुनै पनि कम्प्रोमाइज गरिँदैन। हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो स्रोत साधन जनशक्तिले भ्याएसम्म हामीले चाहिँ अप्टिमम कोसिस गर्छौँ, त्यसमा फुल कोसिस गर्छौँ। जस्तो सानो एक्जाम्पल, आज उदयपुरगढी गाउँपालिकामा चाहिँ एउटा कोही डेलिगेसन समूह जाँदैछ भन्ने थाहा पाएपछि राम्रै उद्देश्यले जानुभएको होला, उहाँहरूको राम्रै माग होला, तर पनि कहिलेकाहीँ त्यो समूहभित्रै पनि उत्तेजना आक्रोश हुनसक्छ, कहिलेकाहीँ हामीले राम्रो उद्देश्यले आयोजना गरेका कार्यक्रममा पनि घुसपेट हुनसक्छ भन्ने कुरालाई ध्यानमा राखेर हामीले त्यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठुलै सङ्ख्यामा त्यहाँ जनशक्ति पुगाएका छौँ। र मैले दुई तिनवटा स्ट्र्याटेजीबाट सुरक्षा म्यानेज गर्ने बारेमा उहाँहरूसँग सल्लाह गरेको छु। जस्तो हामीले एउटा क्विक रेस्पोन्स गर्छौँ, यसमा तपाईँ ढुक्क हुनुहोस्। जस्तो कुनै पनि ठाउँमा मानव सडक दुर्घटना भयो वा व्यक्तिको झैझगडा भयो वा झमेला भयो गाउँघरमा वा परिवारभित्रै पनि घरेलु हिंसा हुन थाल्यो, महिला हिंसा हुन थाल्यो, त्यस्तो कुरामा हजुरहरूले हामीलाई सूचना दिने बित्तिकै क्विक रिस्पोन्स हाम्रो हुन्छ। त्यहाँ हामीले पछि आउँला भोलि आउँला भन्ने हुँदैन। हिजो कसले हँसाउनु पनि भएको थियो, कहाँ एक ठाउँमा को मान्छे डुब्दा एसपी साहबले हँसाएको, खोलामा मान्छे डुब्दा को एकजना खाना खाँदै थियो अरे, रियल घटना अरे, अनि त्यो मान्छे डुब्नु लाग्यो उतार भन्दाखेरि एकछिन खाइसकेपछि उतार्न जान्छु भन्यो अरे, अनि खाइसकेपछि उतार्न चाहिँ उतार्यो पनि तर मान्छे चाहिँ मृत भेटियो भनेर हिजो एसपी साहबले मलाई सुनाएको यो एक्जाम्पल बहुत हर्ट टचिङ लाग्यो क्या मलाई। किन हामी सेक्युरिटी एजेन्सीमा काम गर्ने मान्छेले त्यही काम 10 मिनट अगाडि गरिदिँदा एउटा रिजल्ट आउँछ, त्यही काम हामीले 10 मिनट पछि गरिदिँदाखेरि त्यसको नराम्रो रिजल्ट आउँछ। त्यो कुरामा हामी संवेदनशील हुन्छौँ र खास गरी मैले भने दुई तिनवटा कुरामा, शान्ति सुरक्षाको कुरामा कुनै कम्प्रोमाइज हुन्न। शान्ति सुरक्षाको पाटोमा हजुरहरूले, यहाँको उदयपुरवासीले, जोसुकै मान्छेले पनि हामीलाई अप्ठ्यारोमा परेर आपद विपदमा परेर हामीलाई सम्झिएको बेला हामी चाहिँ जिम्मेवारीपूर्वक त्यसमा खट्छौँ, जिम्मेवारीपूर्वक हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले त्यसमा कोसिस गर्छौँ र हामीले टाइमली एक्सन लिन्छौँ, त्यसमा हजुरहरू ढुक्क हुनुहोस्। दोस्रो, विपदको कुरा अचानक आउँछ, जस्तो अब प्राकृतिक विपद त अहिले त्यति नआउला, बाढी पहिरो उसको मौसम छैन, तर कहिलेकाहीँ अचानक घरमै हुन सक्ने आग लागेका कुरा, कसैको ग्यास सिलिन्डर विस्फोट हुन सक्ला, कहीँ बिजुलीको तार सर्ट होला, कहीँ के होला, विपद त जहिले पनि हुन्छ नि, अचानकै हुने चिज हो। त्यसरी विपदजन्य घटनामा पनि हामी मानवीय क्षति हुन नपाओस्, धनजनको क्षति हुन नपाओस् भन्ने कुरामा पनि हामी क्विक एक्सन लिन्छौँ। र सबभन्दा मेन प्रायोरिटी चाहिँ सेक्युरिटी म्यानेजमेन्ट, डिजास्टर म्यानेजमेन्ट दुईटालाई मैले जहिले पनि टप प्रायोरिटीमा राख्छु। रातको 12 बजे पनि यदि कसैले सुरक्षाका चिन्ताले फोन गर्यो वा विपदका दृष्टिले फोन गर्यो भने त्यसमा मैले मेरो फर्स्ट रिस्पोन्स हुन्छ।
शान्ति सुरक्षा र विपद व्यवस्थापनमा जनताको विश्वास घट्न नदिने भनेका छन्।
तर विपद र शान्ति सुरक्षाको सवालमा त त्यो त फाइनल हो नि त। हजुरहरूलाई चाहिएको बेला सुरक्षा पुगेन भने त त्यसले त विश्वास त हुन्न राज्यप्रति त। हजुरलाई अप्ठ्यारो पराएलाई हजुरले सुरक्षा माग्नुभयो, सुरक्षा चाहिँ आइपुगेन भने त विश्वास घट्छ नि त। तर विश्वास घटाउने काम हामी गर्दैनौँ, यसमा ढुक्क हुनुहोस्।
लागु औषधको विषय सबै पक्षबाट उठान भएको र त्यसमा 3 रणनीतिमा काम गर्ने बताएका छन्।
अर्को जो लागु औषधको कुरो आएको छ, हजुरहरूबाट एकदमै यसलाई मुख्य एजेन्डाको रूपमा सञ्चारकर्मीबाट नै आयो, राजनीतिक दलबाट नै आयो, निर्वाचित पदाधिकारीबाट नै आयो। लागु औषधको उसमा पनि मैले चाहिँ तिनवटा स्ट्रेटेजीमा हामीले बाँकेमा काम गरेका थियौँ र लागु औषधमा चाहिँ बाँकेमा पछिल्लो 5 वर्षमा बरामद भएको भन्दा बढी परिमाण चाहिँ 5 महिनामा बरामद भएको थियो मेरो अवधिमा। 5 महिनामा 5 वर्षको भन्दा बढी क्वान्टिटी बरामद भएर त्यहाँको त्यो लागु औषध सेक्सनमा काम गर्ने सही साहब चाहिँ पुरस्कृत पनि हुनुभएको थियो काठमाडौँमा। तिनवटा स्ट्राटेजीमा हामीले काम गरेका थियौँ। एउटा भित्री नै नदिने, भित्रिन नदिने, जिल्लाभित्र छिर्न नदिने, छिर्न नदिने भनेको त्यसलाई सकेसम्म टाढै रोक्ने, इन्ट्री नै हुन नदिने। अब इन्ट्री भइहाल्यो कथम कदाचित, किन हाम्रो उदयपुर जिल्ला 9 जिल्लासँग जोडिया रहेछ, 9 जिल्लासँग जोडिएको छ, काहीँ न काहीँबाट कुनै तरिकाबाट फेरि त्यो लागु औषध बडा अनौठो चिज छ हेर्नु, त्यो लुकाउनु पनि सानो चिज, जेमा जता हाले पनि होइन। मैले त्यहाँ कहिलेकाहीँ देखेँ तरबुजमा कोरेर तरबुजाभित्र लुकाएर ल्याइदिन्छ, फर्सीभित्र लुकाएर ल्याइदिन्छ, त्यो अनेक तरिकाले आलुमा टमाटरमा केमा एउटा पिसभित्र घुसाइदिन्छ। अब त्यो पोलिथिनभरि तरकारी हुन्छ, अब सँगै गर्न सक्दैन नि कसैले। हामीसँग त्यस्तो टेक्नोलोजी पनि छैन जुन कुरो टाढैबाट पत्ता। बाँकीमा त मैले कुकुर पनि प्रयोग गरेको थिएँ, यहाँ त छैन होला। त्यहाँ लागु औषध सुँघ्ने कुकुर थियो, यहाँ डग छ धरानबाट, कहिलेकाहीँ त्यसरी त्यो पनि प्रयोग गरिएको थियो। लागु औषधको हकमा चाहिँ मैले भनेको एउटा इन्ट्री हुनै नदिने, पहिलो कोसिस हाम्रो इन्ट्री हुन नदिन हुन्छ। त्यसका लागि हामी छिमेकी जिल्लाका प्रहरी अधिकारीसँग पनि, छिमेकी जिल्लाको सुरक्षा निकाय त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग हामीले अनुरोध के गर्छौँ भने लागु औषध चाहिँ हाम्रोतिर छिर्न नदिनुहोस् है, एउटा इन्ट्री हुन नदिने हुन्छ। जस्तो इनकेस इन्ट्री भइहाल्यो, छिरिहाल्यो भने पहिलो पोइन्टमै अर्थात् त्यसलाई सुरुवातमै बढी ट्रान्जेक्सन नभइकन सुरुवातमै त्यसलाई कन्ट्रोल गर्नेमा हाम्रो दोस्रो कोसिस हुन्छ। इन्ट्री हुन नदिने, आइहाल्यो भने तत्काल नियन्त्रण लिनेमा दोस्रो कोसिस हुन्छ। र तेस्रो कोसिस चाहिँ यसको चाहिँ जनचेतना बढाउने कुरो पनि जरुरी छ। कतिपयले थाहा नपाएर अर्काको सामान भनेर बोकिदिने, स्कुलका बालबालिका प्रयोग भइदिने, कहिलेकाहीँ गाउँघरमा महिला दिदीबहिनीहरू प्रयोग भइदिने, अन्जानमा प्रयोग हुने रिस्क पनि त छ। अझ हिजो मलाई कतिले सुनाएको कति साँचो हो, त्यो बाँसको ढुङ्ग्रामा केमा माथिबाट चरेस हालेर बगाएर कोसीमा पठाइदिने, तलतिर त्यो चुरकुट्टामा त्यो नम्बर हेरेर पाउने, अनि यताबाट त्यो बाँसमा कसैले चरेस पठाइदिने, अर्कोले लागु औषध सम्बन्धी त्यो नदी नालामा समेत बगाएर पनि त्यस्तो टेक्निक पनि छ भनेर मलाई कसले यहीँ राजनीतिक दलबाट कोबाट मैले सुनेको थिएँ। त्यो हुँदाखेरि यो तिनवटा स्ट्राटेजी, इन्ट्री हुन नदिने, इन्ट्री भइहाल्यो भने छिट्टो नियन्त्रणमा लिने र त्यस्तो जनचेतना फैलाएर त्यो गतिविधिमा नलाग्न, त्यो गतिविधिमा संलग्न नहुन सबैलाई खबरदारी गर्ने हामी तिनवटा स्ट्राटेजीमा जान्छौँ। र यो सबैका लागि हजुरहरूले हामीलाई रियल टाइम इन्फर्मेसन सेयरिङ गरिदिन पर्ने हुन्छ। जस्तो कुनै ठाउँ हजुरले गाई गुई सुन्नुभयो, जस्तो मेन कुरो अहिलेसम्म लागु औषधको मैले देखाएको देशैभरिको प्रब्लम के छ कि हामी बढीजसो सेवनकर्तासँग हाम्रो भेट भइरहेछ, कारोबारीसम्म हामी पुग्न सकेका छैनौँ। जो मेन कारोबारी हो नि, यसको डिलर हो अथवा विक्रेता हो, विक्रेतासम्म पुग्न नसक्दा यसको समाधान हुन्न रहेछ। त्यो सेवनकर्तासम्म पुग्दा त के भयो, एउटा खाने मान्छे हामीले समात्छौँ, अर्को खाने बाँकी छ, अर्को खाने नयाँ तयार भइरहेको हुन्छ। अनि बाँकीमा हामीले 10-12 जना, 12 जना जति त्यो विक्रेता त्यो 10 जति पक्राउ गर्न सकेपछि चाहिँ त्यहाँ ठुलो एमाउन्टमा फेला परेको थियो। किन बेच्ने मान्छे नै हाम्रो फेला पऱ्यो भने, लगानीकर्ता नै फेला पऱ्यो भने यसले छिट्टो रिजल्ट दिन्छ। त्यसमा हामी प्रहरी समेतमा छुट्टै बसेर के उपाय गर्न सकिन्छ हामी यसमा गर्छौँ। हजुरहरूकोसँगको यसमा अपेक्षा चाहिँ एउटा सूचना सम्प्रेषण गरिदिनु होला। दोस्रो, लागु औषध सेवन गर्दा ओसार पसार गर्दाको जो कानुनी व्यवस्था छ त्यो निकै कडा छ, तर धेरैलाई थाहा छैन, त्यो जानकारी छैन। त यो कुरो हजुरहरूले पनि आफ्ना विभिन्न सूचनाका माध्यमबाट होला, विभिन्न अन्तर्क्रियाहरूमा होला, ती कुरामा लागु औषधलाई पनि एउटा एजेन्डा बनाएर आफ्नो हजुरहरूको भनौँ न त्यो मिडिया सेक्टरमा पनि यसलाई प्रायोरिटी दिएर यसलाई राखिदिनु होला। जस्तो यही पालिको पक्राउ परेको कुरालाई पनि मिडियाले राम्रोसँग कभर पनि गरिदिएको छ। कभर गरिदिनुको साथै यसमा यस्तोसम्म सजाय हुन्छ है, यसमा यतिसम्म जेल सजाय हुन्छ है भोलि भन्ने कुरो पनि हजुरले जोडिदिनु भयो भने लागु औषधका जोडिएका घटना चाहिँ कानुनले यति भन्छ है कारवाही, यो चाहिँ कडा हो है, यसमा परेपछि भोलि मान्छेले छुट पनि पाउँदैन नि त, अरूमा चाहिँ सजाय माफी अरू अरू हुन्छ, लागु औषधमा छैन त्यो। यो कुरामा हजुरबाट अपेक्षा गर्छु।
उनले उदयपुर बसिन्जेल जिल्ला प्रशासनलाई घर र उदयपुरवासीलाई परिवार सम्झेर काम गर्ने बताएका छन्। स्थानीय प्रशासनसँग सूचना आदान प्रदान र सहकार्यमा पत्रकारले पनि प्रतिबद्धता जनाएका छन्।